नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने नेकपा स्थायी कमिटी बैठकको निष्कर्ष। केन्द्रीय कमिटी बैठक पुष 10 गते बस्ने। राप्रपाले 2/3 बहुमत पाएमा देश रामराज्य हुने वरिष्ठ नेता विक्रम पाण्डेको दावी। वर्तमान सरकारबाट जनता निराश बनेको जिकिर। नाइजेरियाका विद्यालयबाट 333 विद्यार्थी अपहरण, आतंककारी समूह बोको हरामद्वारा अपहरण गरेको स्वीकार। र पीएम कपको मिति सर्ने सम्भावना, महिला पुरुषको खेल एउटै मितिमा नहुने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। बुधबार बसेको नेकपा स्थायी कमिटी बैठक सकिएको छ। अब अर्को बैठक पुष 5 गते बस्ने भएको छ। त्यस्तै पुष 10 गते केन्द्रीय कमिटी बैठक बोलाइएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने, संसद अधिवेशनको माग गर्दै राष्ट्रपति कार्यालयमा बुझाउन लागि आवेदन प्रक्रिया अगाडि नबढाउने र संवैधानिक नियुक्तिहरू सहमतिको आधारमा गर्ने निर्णय गरेको पनि उहाँले बताउनु भएको छ। बुधबारको स्थायी कमिटिको बैठकमा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार संवैधानिक परिषदको बैठकमा संवैधानिक निकायमा नियुक्ति सम्बन्धी कुनै निर्णय नभएको पनि जानकारी गराएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। संविधानविद एवं सांसद राधेश्याम अधिकारीले अध्यादेश सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा दर्ता भइसकेपछि प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठकमा सहभागी हुन नमिल्ने बताउनु भएको छ। सर्वोच्च अदालतमा अध्यादेशलाई लिएर निवेदन परिसकेपछि त्यसको छिनोफानो नभएसम्म संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी हुन नमिल्ने उहाँले बताउनु भएको छ। संविधानविद एवं सांसद अधिकारीले सर्वोच्च अदालतको हैसियतमा संवैधानिक परिषदको बैठकमा सहभागी हुन नमिल्ने बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतमा निवेदन परेको कारण बैठकमा उपस्थित हुन नसक्ने जानकारी प्रधानमन्त्रीलाई गराउनु पर्ने पनि बताउनु भएको छ। यदि अदालतमा निवेदन परेको जान्दा जान्दै पनि बैठकमा जानुहुन्छ भने प्रधान न्यायाधीशको रूपमा काम गर्न नहुने बताउनु भएको छ। सबैले सरकारले गरेको काम अवैध भनिरहेको अवस्थामा प्रधान न्यायाधीशले बैठकमा भाग लिने अथवा निर्णयमा पुग्ने काम गर्न नहुने पनि अधिकारीले बताउनु भएको छ। यदि प्रधान न्यायाधीश बैठकमा भाग लिने र निर्णयमा पुग्ने हो भने प्रधान न्यायाधीशको काम कर्तव्यमाथि प्रश्न चिन्ह उत्पन्न हुने पनि उहाँले बताउनु भएको छ। अध्यादेश ल्याउने काम सरकारको भएकोले प्रधान न्यायाधीशले सोही अनुसार बैठकमा भाग लिन पाउने, तर अध्यादेशलाई लिएर अदालतमा मुद्दा परेपछि प्रधान न्यायाधीश बैठकमा भाग लिन नहुने उहाँले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारलाई अनिर्णयको बन्दी बनाई असफल बनाउने षड्यन्त्र भएपछि अध्यादेश ल्याउनु परेको बताउनु भएको छ। बुधबार पत्रकार महासंघमा आयोजित कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले संवैधानिक परिषदको बैठक बस्ने सम्बन्धमा सत्तारूढ दलभित्रबाटै अवरोध भएपछि विधेयक ल्याइएको बताउनु भएको हो। लामो समयदेखि संवैधानिक परिषदको बैठक कोरम नपुग्दा बस्न नसकेकोले अध्यादेश जारी गरेर भए पनि निकास दिन खोजिएको बताउनु भएको छ। मन्त्री गुरुङले संसदलाई छलेर अध्यादेश नल्याएको पनि बताउनुभयो। संसदको मर्यादा र संविधानको संरक्षण गर्दै राजनीतिक घेरा तोडेर निकास दिनको लागि अध्यादेश जारी गरेको पनि स्पष्ट पार्नु भएको छ। मुलुकलाई अनिर्णयको बन्दी बनाउने र सरकारलाई ऋणाङ्कुश भयो भन्ने गरिएकोले पनि समस्या उत्पन्न भएको मन्त्री गुरुङले बताउनु भएको छ। सरकारले पटक पटक संवैधानिक नियुक्तिको लागि परिषदको बैठक राख्न प्रयास गर्दा समेत नसकेपछि निकास दिन अध्यादेश जारी गर्नु परेको पनि उहाँले बताउनु भएको छ। प्रमुख विपक्षी नेपाली कांग्रेसले संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको छ।
सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि काङ्ग्रेसले बुधबार पदाधिकारी बैठक बोलाएको थियो। बैठकले सरकारले ल्याएको अध्यादेश संविधानको मर्म विपरीत भएको ठहर गरेको छ र संसदको अधिवेशन छलेर अध्यादेश जारी गर्नुले सरकारको अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर भएको बताइएको छ। बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन माग गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। स्रोतका अनुसार अध्यादेश आएपछि बसेको संवैधानिक परिषदको बैठकले कुनै नियुक्ति सिफारिस गरेको भए वा गरेमा संसदीय सुनवाई समितिमा चुनौती दिने काङ्ग्रेसको तयारी छ। काङ्ग्रेस पदाधिकारीहरूको बैठकले संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको छ। साथै पुष 3 गते संसदीय दलका कार्य समितिको बैठक समेत बोलाइएको छ। पदाधिकारी बैठकमा 29 मक्सिरमा सरकार विरुद्ध देशभर प्रदर्शनको समीक्षा समेत भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता विक्रम पाण्डेले राप्रपाले 2/3 बहुमत पाएमा देश रामराज्य हुने दावी गर्नुभएको छ। राप्रपा चितवनले पार्टी कार्यालयमा आयोजना गरेको ऐतिहासिक झन्डोत्तोलन चुनाव चिन्ह हलो अनावरण तथा बधाई तथा सम्मान कार्यक्रममा बोल्दै पूर्व मन्त्री पाण्डेले वर्तमान कम्युनिस्ट सरकारप्रति जनतामा वितृष्णा छाएको दावी गर्नुभएको छ। देश र जनताको काम नभएको चिन्ता सत्तारूढ दललाई छैन, मेरो पालो कहिले आउँछ भनेर नेकपा भित्रै झगडा चलेको सबैले बुझेका छन्। उहाँले भन्नुभएको छ, अब देश चलाउने जिम्मा हामीले लिनुपर्छ, त्यसको लागि जनताले साथ दिनेछन्। उहाँले काङ्ग्रेस र कम्युनिस्टका सरकारबाट जनताले चाहेको विकास नपाएको दावी गर्दै अब राप्रपा नै रोजाइमा पर्ने दावी गर्नुभएको छ। सबै धर्म संस्कृति हटाउने, हिन्दू राज्य फिर्ता ल्याउन र सबैको राष्ट्राध्यक्ष बनाउन राप्रपालाई 2/3 मत चाहिन्छ। उहाँले भन्नुभएको छ, जनताले जिताएमा राप्रपाले देशलाई राम राज्य बनाउँछ। अनेक धर्म संस्कृति मिलेको विश्वकै सुन्दर देशलाई अब सही गन्तव्यमा लैजान जनता जाग्नुपर्ने बताउनु भएको छ। विदेशीको अगाडि झुक्ने, लाचार बन्ने शासन हटाउँदै स्वाभिमान राष्ट्र बनाउन जनताले विकल्प खोजिरहेको बताउनुभयो। उहाँले जनताको घर दैलोमा पुगेर जनचाहनालाई नजिकबाट निहाल्दै समस्या समाधानमा भूमिका खेल्न कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा राप्रपाका उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य ऋषिबाबु परियार, सचिवालय सदस्य रामशरण पाठक, राप्रपाका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सांसद रिना गुरुङ, केन्द्रीय सदस्य रामहरि कणेल, पवित्रा जोशी, मिना नेउपाने, विष्णु खरेल, दिलीप पाण्डे, विजेन्द्र पाठक, अमर केसी, शिवकुमारी सुवेदी, सुरज नेउपाने लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। कार्यक्रम राप्रपा चितवनका अध्यक्ष रुद्रप्रसाद ढकालको अध्यक्षतामा भएको हो। उखुको भुक्तानी पाउनुपर्ने माग गर्दै आन्दोलनरत उखु किसानले बुधबार पनि माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। गत शनिबार सर्लाहीबाट काठमाडौँ आएका किसानहरूले आइतबारदेखि आन्दोलन सुरु गरेका हुन्। सरकारले चिनी मिलबाट भुक्तानी नदिलाइदिएसम्म प्रदर्शनलाई निरन्तरता दिने पनि किसानहरूले बताएका छन्। मन्त्रालयले गत वर्ष पुष 18 गते माघ 7 गतेभित्र भुक्तानी दिने गरी किसान उद्योगीबीच सम्झौता गराएको थियो। तर पनि उद्योगीहरूले एक वर्षसम्म पैसा नदिएपछि काठमाडौँ आएर फेरि आन्दोलन गर्न बाध्य भएको किसानहरूले बताएका छन्। बुधबार उखु किसानहरू हातमा उखु लिएर माइती घर मण्डलामा उभिएका थिए। सरकारले उखुको भुक्तानी दिलाउने जिम्मेवारी लिएर पनि दिलाउन नसकेको भन्दै किसानहरूले यसपटक निर्णायक आन्दोलन गर्ने बताएका छन्। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानहरूलाई वार्ताको लागि मन्त्रालय बोलाएको छ। तर किसानहरू भने सरकार र उद्योगीहरूबीच मिलेमत्तो भएको भन्दै वार्ताको लागि मन्त्रालय गएका छैनन्। उखु किसानहरूले उद्योगीहरूबाट करिब 90 करोड रुपैयाँ उठाउन बाँकी रहेको बताएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबार प्रवेश गर्ने कर्मचारीले तोकिएको पोसाक नलगाएको भन्दै चेक जाँच गरेको छ। सतर्कता केन्द्रले बुधबार सिंहदरबारको दक्षिण गेटमा कर्मचारीहरूले पोसाक लगाए नलगाएको सम्बन्धमा चेक जाँच गरेको हो। सतर्कता केन्द्रका प्रहरी नायब परीक्षक डीएसपी कृष्ण प्रसाद अधिकारीले बिहान 9 बजेदेखि नै चेक जाँच गरिएको बताउनु भएको छ। अधिकांश कर्मचारीले पोसाक नलगाएको पाइएपछि सचेत गराउन चेक जाँच गरेको अधिकारीले बताउनुभयो। उहाँले सिंहदरबारभित्र काम गर्ने कर्मचारी र बाहिरबाट काम लिएर आउने कर्मचारी सबैले पोसाक लगाए नलगाएको जाँच गरिएको बताउनुभयो। अधिकांश कर्मचारीले पोसाक नलगाएको पाइएको पनि उहाँले बताउनुभयो। पोसाक नलगाउने कर्मचारीलाई सचेत गराई प्रवेश गर्न दिएको पनि डीएसपी अधिकारीले बताउनु भएको छ। सरकारी कर्मचारीले पोसाक भत्ता बापत रकम लिने तर पोसाक नै नलगाउने गरेपछि अनुगमन गर्नु परेको डीएसपी अधिकारीले बताउनु भएको छ। अबदेखि नियमित रूपमा छड्के जाँच गरिने पनि उहाँले बताउनु भएको छ।
गएको 24 घण्टामा नेपालमा थप 736 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सहित अहिलेसम्म कोरोना संक्रमितको संख्या 2,50,916 जना पुगेको छ। बुधबार थप 847 कोरोना मुक्त भएसँगै निको भएर घर फर्किनेको संख्या 2,38,569 छ। यस्तै गएको 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 13 जनाको ज्यान गएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1743 पुगेको छ। नेपालमा अहिले 9757 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। गएको 24 घण्टामा 5555 जनाको PCR परीक्षण भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने नेकपा स्थायी कमिटी बैठकको निष्कर्ष। केन्द्रीय कमिटी बैठक पुष 10 गते बस्ने। राप्रपाले 2/3 बहुमत पाएमा देश रामराज्य हुने वरिष्ठ नेता विक्रम पाण्डेको दावी। वर्तमान सरकारबाट जनता निराश बनेको जिकिर। नाइजेरियाका विद्यालयबाट 333 विद्यार्थी अपहरण, आतंककारी समूह बोको हरामद्वारा अपहरण गरेको स्वीकार। र पीएम कपको मिति सर्ने सम्भावना, महिला पुरुषको खेल एउटै मितिमा नहुने।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल, सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नासको तौल लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay Steel FE 500, FE 500D। Vijay Steel, born to rule.
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर हाइटमा रहेको सिजी ल्यान्डमार्क स्थित the fun residency hotel चितवनले award पाएको छ। The South Asian travel award अन्तर्गत लिडिङ इको फ्रेन्डली सिटी होटलको अवार्ड पाएको छ। यही डिसेम्बर 15 गते अवार्डबाट सम्मानित भएको हो। दक्षिण एसियाको दर्जनौं होटलको नोमिनेसनमा चितवनबाट द फलन रेसिडेन्सीले अवार्ड जितेको हो। होटलका व्यवस्थापक दिपेन्द्र पोखरेलले होटलले छोटो समयमै उत्कृष्टता प्राप्त गरेपछि सेवाग्राही प्रति जिम्मेवारी थपिएको बताउनु भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै होटलले क्रिसमस र नयाँ वर्ष लक्षित कार्यक्रम सार्वजनिक समेत गरेको छ। यही 9 गते परेको क्रिसमसका दिन साङ्गीतिक कार्यक्रम गरिने जनाएको छ। गायक निशान भट्टराईको बेजोड प्रस्तुति रहने कार्यक्रममा प्रवेश शुल्क 2020 रुपियाँको टिकटको व्यवस्था गरिएको छ। यस्तै अङ्ग्रेजी नयाँ वर्ष 2021 को अवसरमा न्यू इयर लभ समेत गरिने उहाँले बताउनु भएको छ। नेपाल आइडलको टप 3मा पर्न सफल गायक किरण भुजेलसहित स्थानीय कलाकारहरूको उपस्थितिमा साङ्गीतिक प्रस्तुति रहने जनाइएको छ। दुवै कार्यक्रम सरकारले निर्धारण गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर गरिने जनाइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। स्थानीय बजारमा आज सुनको मूल्यमा प्रति तोला उकालो लागेको छ। पछिल्लो केही दिन झन्डै झन्डै स्थिर जस्तै रहेको सुनको मूल्यमा आज भने वृद्धि देखिएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 93,100मा कारोबार भएको छ। मंगलबार छापावाला सुन प्रति तोला 92,300मा कारोबार भएको थियो। मंगलबारको तुलनामा प्रति तोला 800ले उकालो लागेको महासंघले जनाएको छ। यस्तै तेजाबी सुन आज प्रति तोला 92,650मा कारोबार भएको देखिन्छ। मंगलबार भने 91,850मा कारोबार भएको थियो। यस्तै चाँदीमा पनि प्रति तोला 30ले वृद्धि भएको छ। मंगलबार 1,200मा कारोबार भएको चाँदी आज भने 1,230मा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको लागोसमा शुक्रबार राति र आइतबार गरी बन्दुकधारीहरूले विद्यालयमा आक्रमण गरी त्यहाँका 300 भन्दा बढी विद्यार्थी बेपत्ता गरिएको घटनाको आतंककारी समूह बोको हरामले जिम्मा लिएको छ। त्यहाँका सुरक्षा अधिकारीहरूले दिएको जानकारी अनुसार बन्दुकधारीहरूले गरेको सो हमलामा परी त्यहाँका 333 जना बालबालिका हराएका थिए। ती बालबालिकाहरूलाई तिनै आक्रमणकारीहरूले अपहरण गरेर लगिएको अनुमान समेत गरिएको थियो। बोको हराम सङ्गठनका नेता अबुबाकर सेकाउले बुधबार एक अडियो सन्देश पठाएर ती बालबालिका विद्यालयहरूमा आफूहरूले अपहरण गरेको भन्दै विद्यालयका 333 जना बालबालिका आफूहरूसँग रहेको बताएका छन्। सो विद्यालयमा 839 जना विद्यार्थी अध्ययनरत रहेको बताइएको छ। अज्ञात बन्दुकधारीहरूले ती विद्यार्थीहरूलाई अपहरण गरेर लगेको हुन सक्ने अनुमान गरिएकै बेला यस्तो सन्देश आएको छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप क्रिकेट राष्ट्रिय पुरुष तथा महिला क्रिकेट प्रतियोगिताको मिति सर्ने भएको छ। पुष 11 देखि सुरु हुने भनिएको प्रतियोगिताको मिति सर्न सक्ने क्यानका एक उच्च अधिकारीले बताउनु भएको छ। नेपाल क्रिकेट सङ्घले पीएम क्लब पुरुष क्रिकेट काठमाडौँमा हुने र महिला क्रिकेट दाङमा हुने बताएको थियो। क्यानले पुष 11बाट काठमाडौँमा सुरु गर्ने उल्लेख गर्दा हाल जिल्ला तथा प्रादेशिक छनौटहरू भइसकेका छन्। क्यानले हाल जिल्ला टिम तयारीको लागि सङ्घबाट 20,000 र एक दर्जन बल उपलब्ध गराएको छ। प्रधानमन्त्री कपको प्रादेशिक प्रतियोगिता पुष 7 गतेभित्र सम्पन्न गर्नुपर्ने क्यानले बताएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने नेकपा स्थायी कमिटी बैठकको निष्कर्ष। केन्द्रीय कमिटी बैठक पुष 10 गते बस्ने। राप्रपाले 2/3 बहुमत पाएमा देश रामराज्य हुने वरिष्ठ नेता विक्रम पाण्डेको दावी। वर्तमान सरकारबाट जनता निराश बनेको जिकिर। नाइजेरियाका विद्यालयबाट 333 विद्यार्थी अपहरण, आतंककारी समूह बोको हरामद्वारा अपहरण गरेको स्वीकार। र पीएम कपको मिति सर्ने सम्भावना, महिला पुरुषको खेल एउटै मितिमा नहुने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।